नमस्कार, म नेपाली ब्रो कुमार थापा।
थापा, तपाईँलाई स्वागत छ।
धन्यवाद।
के छ अहिले, के गर्दै हुनुहुन्छ?
अहिले भर्खरै वाइफ बाहिर आउनुभएको छ अनि यता बस पार्कमा घर निर्माण काम भइरहेछ, काम हुँदैछ। उता घरमा व्यस्त, यो घरको काममा अनि फ्यामिलीहरूसँग इन्ट्याक्ट भएर अहिले काम गरिरहेको छु, त्यसमै व्यस्त छु।
फेसबुकमा, टिकटकमा खुब देखिन्छ तपाईँको चर्ती कलाहरू, होइन?
हजुर हजुर
धेरै फलोवर्सहरू पनि छन्।
हजुर
के छ यो फेसबुकमा खुब हिट हुनुहुन्छ तपाईँ, यो टिकटकतिर
हजुर।
कसरी यस्तो भइरहेछ?
टिकटकमा चाहिँ हाम्रो शिल्पाजीको र मेरो चाहिँ लगभग 96,000 भ्युज गइरहेछ। अनि यता हाम्रो अर्को एकजना हुनुहुन्छ सुमी लामा, उहाँसँग हामीले यहाँ इन्टरभ्यू पनि गरेको थियौँ। उसको मेरो अहिले 1,15,000 भ्युज गइरहेछ। अनि यसमा त कस्तो हुँदैछ अनि यो जति आफूले मिहिनेत गर्यो, जति आफूले अलिकति डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलको एक्टिभिटी अलिकति समाजमा पस्ने खालको एक्टिङ गर्यो, त्यसमा त त्यसको नै फलिफाप भनौँ न। अनि त्यसरी नै दर्शकहरूले मन पराउनु हुँदैछ र आफ्नो भ्युज चाहिँ जाने रहेछ। म लाखभन्दा माथि छ मेरो भ्युजहरू अहिले।
कुमार थापा नेपाली ब्रो, जिन्दगी के रहेछ यो?
जिन्दगी एकदम कस्तो लाग्यो मलाई चाहिँ ड्रामा रहेछ क्या। कहिले नेपाल, कहिले विदेश, कहिले वाइफसँग, कहिले यो नयाँ नयाँ मोडलहरूसँग, कहिले आमा बुवाहरूसँग। यो त कस्तो नि यो ड्रामा हुन्छ नि, यो कस्तो यो नौटङ्की ड्रामा हुन्छ नि यो गाउँघरतिर, त्यस्तै लाग्यो मलाई। यो कस्तो नि यो नाटकीय एउटा त्यस्तै लाग्यो मलाई त्यहाँ।
अर्को जुनीमा तपाईँ केटी भएर जन्मिनु भयो भने के गर्नुहुन्छ?
ए म चाहिँ म्यारिड गर्दिनँ, अनि म स्ट्रगल गर्छु, अनि मेरो बाबा मम्मी आफन्त साथीभाइ सबैलाई उनीहरूको आँखाको नानी भएर बाँच्न चाहन्छु। तर बिहा नै गर्ने अनि हस्बेन्डको अन्डरग्राउन्डमा बस्ने सासु ससुरा, त्यो मेरो चाहिँ एम छैन कि। एम चाहिँ म लेडिज भएर जन्मेँ भने त्यही हो, स्वतन्त्र भएर बाँच्ने, सबैको आँखाको नानी हुने।
यो जुनीमा तपाईँ केटी भएको भए कस्तो हुनुहुँदो रहेछ, कस्तो हुनुहुन्थ्यो होला?
जुन अहिले मैले जति एक्टिभ यो मेरो आफ्नो लाइफ स्ट्रगल भइरहेछ त्योभन्दा धेरै डिफ्रेन्ट हुने थियो। जुन अब लेडिज जेन्ट्स भन्ने बित्तिकै लेडिजलाई हेर्ने दृष्टिकोण त अर्कै छ नेपालमा, तर म चाहिँ लेडिज भएर जन्मेको भए म युरोपियन स्टाइलले म चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट म्यासेजहरू दिन्थेँ, त्यो स्टाइलको एक्टिभिटी कामहरू गर्थेँ। त्यही हो।
अहिले कसरी दिनचर्या चलिरहेको छ?
दिनचर्या हामी एकताको त एकदम यो डायमन्ड नेपाल अनि फुलचोकी अनि गएर लगायत यहाँ दुई तिनवटा मिडियामा एकदम हामी यो टेलिसिरियलहरूमा, म्युजिक भिडियोमा, इन्टरभ्यूमा एकदम व्यस्त थियौँ। तर अहिले अपरझट यो 2-3 महिना भयो मेरो आफ्नो व्यक्तिगत कारण भनौँ र म बिजी भनौँ, हल्का यसमा काम टाइम दिन सकेको छैन र म केही दिनपछि नै विदेशको भ्रमण पनि गर्दैछु। त्यही भएर हल्का दिन यसरी नै बितिरहेछ।
विदेश चाहिँ कहाँ जाँदै हुनुहुन्छ?
म युएई जाँदैछु, एउटा मेरो लाइसेन्स रिन्यू गर्नुपर्ने छ। म पहिला पनि धेरै कन्ट्री बसेर आएको छु अनि अहिले चाहिँ म केही त्यही अब मेरो बुधबार 1 बजे फ्लाइट हुँदैछ अनि केही समय बस्छु दुबईमा अनि त्यसपछि फर्किहाल्छु फेरि नेपाल।
दुबईमा उतै काम गर्ने त होइन नि?
होइन, म काम गर्ने प्लानिङमा छैन, तर काम गर्दा नि हुन्छ, केही फरक पर्दैन, तर प्लानिङमा छैन। मेरो आफ्नो एउटा सानो एउटा लाइसेन्स रिन्यू गर्नुपर्ने छ मेरो आफ्नो क्यारियरको लागि, त्यो मेरो काम सक्ने बित्तिकै म फर्किहाल्छु।
यो माया भन्ने के रहेछ?
माया भने एकदम यो पनि एकदम रहेछ, कस्तो नि यो नाटकीय हो, किनकि अब हामीले छोरालाई गर्छौँ, वाइफलाई गर्छौँ, साथीभाइलाई गर्छौँ, आमा बुवालाई गर्छौँ। अनि मलाई त के लाग्छ माया भनेको त कस्तो नि एट्र्याक्सन लाग्छ कि आइकन यो हाम्रो हुन्छ नि, अब स्माइलबाट पनि माया हुनसक्छ, I contact आँखाबाट पनि माया हुनसक्छ, खानेकुराबाट माया हुनसक्छ। त्यही भएर मलाई कस्तो लाग्छ यो इन्डिभिजुअल यो नाटकीय इन्डिभिजुअल हुन्छ नि, यो ड्रामा जस्तो लाग्छ यो माया नि।
के छ, देख्दा हिरो जस्तै हुनुहुन्छ तपाईँको, फिल्म खेल्ने त्यस्तो योजना केही छ?
हजुर, हाम्रो शुभेच्छा दिदी, शिल्पा लगायत अरू अरू नयाँ मोडल अनि नयाँ नायिकाहरूसँग मेरो भेट भएको थियो। अनि राजु गिरी सरसँग चाहिँ हाम्रो कुरा भएको थियो, म्याड अफ लभको फिल्मको नायकै मै गर्ने, मेन रोल त्यसको हिरै मैले गर्ने कुरा भएको थियो। तर केही प्राविधिक कुराहरूले चाहिँ अलिकति अड्केको छ। अनि हाम्रो राजकुमार दाईसँग कुरा भएको छ, हामीले अब यो सबै कुरा प्राविधिक कुराहरूले अड्किरहेको छ, नत्र हामीले नेपालमा अलिकति नेपाल समाजलाई अलिकति सन्देशमूलक चाहिँ एउटा फिल्म हामी बनाउने हामी उसमै छौँ, हामी प्लानिङमै छौँ। सकभर हाम्रो यो प्लानिङ धेरै लङ जाँदैन होला। म बाहिर टुरबाट गएर आउँछु, आएपछि अनि मेरो घर पनि बन्दैछ, मेरो वाइफ पनि आइसक्नुभयो। अनि सबै कुराहरू मिलाएर अब हामी चाहिँ अब यो पैसाको अलिकति ठुलै लगानी लाग्ने भएर हामी सबै यो सब मिलाइसकेपछि हामी गर्छौँ यसमा।
आफै हिरो खेल्ने विचार छ?
म एउटा अफर पनि आइरहेछ, तर मैले कसरी नै अरूको अफर भन्दा पनि आफैले इन्भेस्ट गरेर गरौँ कि भन्ने अलिकति आफू नै त्यो इन्ट्रेस्ट भएको भएर मैले आफूले नै अलिकति आफ्नै उसमा प्रडक्सनमा बनाउने प्लानिङ भएर म अहिले नखेलेको हो। अब बनाउँथेँ, म बनाउँछु, म आफै हिरो भएर।
जस निकट भविष्यमा आफै हिरो भएर एउटा फिल्म चाहिँ बनाउने विचार छ।
छ सबै मेरो शुभचिन्तकहरूले अब मलाई भाइबर, वाट्सएप, युट्युब, फेसबुक, टिकटक सबैले कमेन्ट गर्नुहुन्छ, तपाईँ हिरोभन्दा कम हुनुहुन्न, गर्नुहोस् भनेर। तर मेरो आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि म अलिकति असक्षम भएको अहिले तुरुन्त पर्दामा आउनलाई। तर म अब गएर एउटा फिल्ममा चाहिँ म जसरी पनि म अरूकोमा त धेरै अफर आएको छ गर गर भनेर, तर म आफ्नै प्रडक्सनमा भएर आफ्नै प्रड्युसर भएर गर्ने विचारमा छु। अनि त्यही भएर हल्का रोकिएको, आफै हिरो बन्छु।
फिल्ममा लगानी गरे पैसा त उठ्दैन, गाह्रो छ भन्छ नि।
नेपालमै उठ्दैन, नेपालमा उठ्दैन, धेरै नायिकाहरूले पनि भन्नुहुन्छ। अनि अहिले मैले पनि देखेको छु, अब हाम्रो प्रियङ्काले आफ्नै हस्बेन्डसँग गर्नुहुन्छ। अनि गएर अब धेरै छन् नि त्यस्तो। अब तपाईँको पूजाको त बिहा भएको छैन, जस आफ्नै इन्टा कि दाइ भाइ कि आफन्त कि इन्टा भनिहाल्यो नि, त्यसरी गर्नु। त्यो कस्तो यो टाइम पास जस्तो लाग्छ मलाई त। विदेशमा चाहिँ प्रशस्तै पैसा कमाइन्छ, नेपालमा चाहिँ टाइम पास हो। एउटा फिल्म बनाएको प्रड्युसरले अर्को फिल्म जीवनमा बनाउँदैन, त्यो पैसा आदि नै उठ्दैन। त्यही भएर मलाई चाहिँ कस्तो भने आफूलाई चाहिँ अब खास त्यो पैसा कमाउनु होइन कि जस्ट मरेर अब एकचोटि जन्मिहालियो यो धरतीमा, केही गरेर मरौँ न भनेर एउटा अब पैसाको त्यो अलिकति भइहाल्यो नि, पैसा त जसलाई पनि एक रुपियाँको पनि माया हुन्छ, तर त्यो माया भए भए पनि आफूले अब सक्ने जति खर्च गरेर बनाउने प्लानिङ छ। तर मलाई आश चाहिँ छैन कि फिल्म चलेर पैसा कमाइन्छ भन्ने, किनकि अहिलेसम्म मैले देखेकोमा नेपालमा चाहिँ त्यस्तो छैन।
कति वर्ष बाँच्छु जस्तो लाग्छ
म त्यही 60-65 त्यति हो, किनकि हाम्रो बाहरू हजुरबाहरू अनि हुन्छ नि, उहाँहरू चाहिँ अब अर्ग्यानिक खानाहरू खानुहुन्थ्यो, एक्सर्साइज गर्नुहुन्थ्यो।
है?
अनि उहाँहरू अब हामी एनी टाइम कि गाडीमा हिँड्छौँ कि बाइकमा हिँड्छौँ कि स्कुटरमा हिँड्छौँ कि भाडा गाडीमा हिँड्छौँ। अनि अब हामीले लग्जरी लाइफ बिताउन खोज्छौँ, त्यही भएर हाम्रो चाहिँ लाइफ त्यति पहिलाको सोचेको जस्तो छैन। 50 to 60मा चाहिँ मेरो एम हो। अब अलिकति अब म चाहिँ अलिकति फिजिकल गर्छु, त्यही भएर चाहिँ अलिकति म चाहिँ 70 पुगेँ भने मेरो ठुलो यो ठुलो मेरो यो के भन्ने हो, म लक्की मान्छे म भन्न चाहन्छु म आफूलाई, किनकि 60 चाहिँ 60-65मा नै प्रायः नेपालीको त्यति नै हो अहिले,
कुन कुन ठाउँ घुम्नु भएको छ?
देश बाहिर नेपालमा।
नेपालमा कुन कुन ठाउँ घुम्नु भएको छ?
नेपालमा गएँ म यता तेन्जिङगढी यता चाइनाको, अनि यता वीरगन्ज, अनि यता गएँ त्यो यो के भन्छ यता रक्सोल साइड, जस अल नेपाल टुरै घुमेको छु। किनकि मैले पहिला चाहिँ अल नेपाल टुरको ट्राभलिङ गाडी चलाउँथेँ, अनि त्यही भएर अनि टुरिस्टहरू बोकेर जानु पर्थ्यो। अनि म जस अल नेपाल टुरको गाडी चलाएको कारणले गर्दाखेरि म संसार पुगेको थिएँ, नेपालको त्यहीँ कुना काप्चामा पुगेको छु।
अर्को जुनीमा तपाईँ नेपाली भएर जन्मिन चाहनुहुन्छ कि चाहनुहुन्न?
ए मलाई गौरव छ, म नेपाली भएर चाहन्छु, जन्मिन चाहन्छु, किनकि हाम्रो यहाँ कस्तो छ नि, नेपाल डिफ्रेन्ट खालको राष्ट्र हो। यसमा हामीलाई खास नक्कल झक्कल गर्नुपर्ने, हामीलाई त्यस्तो अरूले जस्तो लग्जरी सामानहरू युज गर्नुपर्ने, अनि हामीले त्यस्तो विलासीको गर्नु त्यस्तो छैन हाम्रो। त्यही भएर म नेपाली भएरै जन्मिन चाहन्छु। नेपाली भएकोमा छुट्टै पहिचान छ नि त हाम्रो।
नेपालमा जन्मेको मान्छेहरू त दिनमा 1000, 1500, 2000, 3000, 5000 जति विदेश जान्छन्, कतिपय विदेशमै बस्न भनेपछि मरिहत्ते मान्छन्, जस्तो अमेरिका, युके, जापान तिरका बुढी बुढीहरूसँग पनि नेपाली ठिट्टाहरूले बिहे गरेर उतै घरजम गरेर बसेका छन् नि त।
छन् तर मलाई त इन्ट्रेस्ट छैन। मेरो भाइ पनि अमेरिकन आर्मी हुनुहुन्छ, वहीँ हुनुहुन्छ। मेरो मम्मी, मेरो भान्जा भान्जी सबै जापानमा बस्नुहुन्छ। म आफै पनि बाहिर बसिरहेको छु, तर मलाई नो इन्ट्रेस्ट। म जान्छु, फर्किहाल्छु, आफ्नै देश प्यारो हुन्छ, किनकि यहाँ आफ्नो परम्परा रीतिथिति, अब आफ्नो साथीभाइ मित्र भेटघाट यताउता यसको छुट्टै माहौल छ। त्यही भएर मलाई चाहिँ उनीहरूलाई पनि त्यस्तो घृणा त लाग्दैन, उहाँको कल्चर नै ठिक लाग्छ। तर म आफूलाई फिलिङ चाहिँ कस्तो, म धेरै जुन देश गए पनि म बस्ने भनेको 5 देखि 35 दिन हो, त्यहाँभन्दा बढी म कहीँ टिक्दै टिक्दिनँ, किनकि मलाई मेरो देश गौरव छ। अनि त्यहाँको कुराहरू केही सिक्छु, अनि फेरि आउँछु, यहाँ केही भिडियोहरू बनाउँछु अथवा इन्टरभ्यू गर्छु, यस्तो छ उस्तो छ भन्छु, केटाहरूलाई भन्छु, अनि मान्छेहरू सामेल गर्छु, अनि उनीहरूलाई आफूलाई मनमा भएको कुराहरू पोख्छु, अनि त्यहाँको यस्तो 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 भन्छु। त्यस्तै हो, म खास काम गरेर त्यहाँ पैसा कमाउने अनि त्यस्तो सपना चाहिँ केही पनि छैन, किनकि आफ्नै देशमा गर्दा नै हुन्छ।
होइन, नेपाली केटाहरू यङ जुन 18, 20, 22, 25 वर्षका केटाहरूले 45-50 वर्षको खैरिनी बुढीहरू अमेरिकन, जापानिज रसियन होइन, युकेका मान्छे जुन बुढी बुढीहरूसँग बिहे गर्नुको पछाडि कारण के जस्तो लाग्छ?
हजुर। त्यो खास यस्तो छ, त्यो चाहिँ कस्तो नि अब मलाई पनि परेको थियो। अस्ति भरे मैले भिडियो कलमै गरेको थिएँ, सिङ्गापुरको एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि लगभग त्यही 42 वर्षको हुनुहुन्छ होला। म इन्भेस्ट गर्छु तँलाई पैसा यताउता आइज यताउता म्यारेज गर्छु भनेर मलाई भिडियो कलमै कुरा भएको थियो। तर मैले भने म अलरेडी म्यारेज छु, जस्तो तपाईँले भन्नुभयो म खुसी छु, तर कस्तो भने तपाईँको पनि आफ्नो त्यहाँ संस्कार होला, तपाईँको आफन्त होला, तर मसँग म्यारिड गरेर इन्ट्याक्ट गरेर त्यहाँ अलिकति जीवनमा 2-3 दिन रमाइलो भयो भने 4-5 दिनबाट चाहिँ अलिकति नरमाइलो स्टार्टिङ हुन्छ। त्यही भएर यसमा चाहिँ म इन्ट्रेस्ट छैन भनिदिएँ मैले। नेपाली केटाहरूले गर्नु थियो त्यसकै हो। अब के छ नि स्वार्थ छ। अब त्यो बुढी बुढी खैरीसँग बिहा गऱ्यो भने चाहिँ अब ऊ गयो भने त्यहाँ गएर डिभोर्स गर्ने अनि आफ्नो श्रीमती लाने, श्रीमतीले अनि फेरि उता आमा बाउ लाने, त्यो हुन्छ नि लहराले पहरा तान्ने, त्यो पकिया बढिया भएर चाहिँ त्यो त्यसो गरेको। तर त्यस्तो राम्रो होइन त्यो चाहिँ, किन म नि आफू सोध्छु मेरो त युरोपदेखि खाडीसम्म मेरो आफन्तहरू छन्, जाउँ भने सकिन्छ, काम गर्न ठुलो कुरो भएन, तर आफ्नो देशलाई माया गर्नु पऱ्यो पहिला। यहीँ छ नि काम गऱ्यो भने। अहिले एउटा ट्याक्सी ड्राइभरले 90,000 कमाउँछ अरे महिनाको नि।
अब यस्तो हो, अब विदेशमा जुन बुढी बुढीहरूसँग यहाँबाट बिहे गरेर जान्छन् होइन, उनीहरू पैसाको लागि जान्छन् जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हजुर। अँ त्यही हो। त्यो बुढीहरूले चाहिँ कस्तो हुन्छ, उनीहरूले चाहिँ सेक्सुअलमा लान्छ अरे नेपाली केटाहरूलाई होइन। त्यो मैले नै सुनेको, खास मैले युज गरेको छैन, मलाई त्यस्तो अफर पनि आएको छैन। अब किनकि हट मोडल नेपाली ब्रो भने पनि खास स्क्रिनमा भयो भने हामी रियलमा त्यस्तो गरेको छैन, किन हाम्रो पनि आफन्त हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ
तपाईँ साँच्चै हट हो त?
होइन। त्यो कस्तो भने त्यो स्क्रिनमा त्यो अलिकति त्यो आइयो होइन, त्यो अब भिडियो पनि भाइरल भयो, 30-35 लाख भ्युज पनि गयो, मान्छेले हेरे, कतिले कमेन्ट गरे, कसैले बुझे, त्यसको लागि धेरै त्यो पछि धेरै भिडियोहरू बनाइयो। तर खास स्क्रिनमा हो, रियलमा खालि यस्तै हो, यो नर्मल, यो आँखा कान घाँटी कपाल नङ्ग्रा हातखुट्टा यस्तै नर्मल हो। त्यो मान्छेको सोचाइ त्यो अलिकति सोचाइमा फरक पऱ्यो।
सपना देख्नुहुन्छ?
अँ सपना चाहिँ देख्छु।
कस्तो देख्नुहुन्छ?
अब कहिले चाहिँ कस्तो अब त्यस्तै हुन्छ नि, अब पखेटा हालेर उडेको, आकाशमा उडेको, त्यस्तै त्यस्तै। अब कहिले अब असम्भव के असम्भव कुराहरूको सपना देख्छु। कहिले कहिले चन्द्रमातिर पखेटा हालेर कुदिरहेको थिएछु, बिहान झस्याएको उठ्ने बित्तिकै ओहो भन्ने हुन्छ।
तपाईँ भोलि बिहान उठ्दा तेस्रो लिङ्गी भएर ऊ जस्तो बेलुका सुत्नुभयो, भोलिपल्ट बिहान उठ्दा तेस्रो लिङ्गी हुनुभयो भने के गर्नुहुन्छ?
त्यो भयो भने चाहिँ अब खास अब फिलिङमा हो त्यो चाहिँ। तेर्सो लिङ्ग मैले धेरै भेटेको छु होइन उनीहरूसँग।
होइन, त्यस्तो भयो भने तपाईँ सबभन्दा पहिला कसलाई भन्नुहुन्छ?
होइन, म त्यस्तो भयो भने त खास म यसो म मेरो मुवा र बुवालाई नै भन्छु, मलाई फिलिङ यस्तो भयो भनेर। म समाजमै भन्छु यस्तो भयो यस्तो के हो भनेर। अनि उनीहरूले चाहिँ अब यहाँ त हाम्रो तेर्सो लिङ्गीलाई त छक्का हेडा भनेर दुनियाँ अलिकति नकार गर्छन् अलिकति, त्यसमा हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। उनीहरू त केही पनि होइन, तपाईँले पनि भेट्नु होला, मैले पनि भेटेको छु, अरूले पनि भेट्नु होला। तेर्सो लिङ्गी भने त्यो एउटा कस्तो मान्छेको भ्रम पनि हो त्यो हेर्नु, किन मलाई पनि बनाउन सकिन्छ। तपाईँको यहाँ दुइटा प्याड अब के भने स्याउको त्यो लगाउने लगाइदिने अनि आँखी भुइँ गरिदिने कपाल जोडिदिने, म पनि तेर्सो लिङ्गी हुन्छ। तर तेर्सो लिङ्गी भनेको त्यो मान्छे भ्रम रहेछ हेर्नु, एउटा फिलिङ रहेछ। मैले धेरै जस्तो सङ्घर्ष गरेँ होइन। तेर्सो लिङ्गी भनेको हामीसँग मलाई तेर्सो लिङ्गी बनाए हुनुपर्ने कुराहरू सबै तेर्सो लिङ्गीसँग हुन्छ, तर उनीहरूको त कस्तो नि एउटा हुन्छ नि एउटा फिलिङ मात्रै डिफ्रेन्ट रहेछ। उनीहरूले त्यो अब भोइस पनि सेम तपाईँको अलिकति चेन्ज हुने हो। अब यो हातका खुट्टाका नङ्ग्रा यताउता अब आँखा हेर्ने स्टाइल त्यो सबै मेकअप गरेर हुने, अब तपाईँको आउने दारी सारी सबै त्यो सेम डिटो नै केटा हो क्या, तर एउटा फिलिङले गर्दा डिफ्रेन्ट भएको हो। त्यो एउटा फिलिङले गर्दा तेर्सो लिङ्गी हुनु पुगेको हो, तर डिटो केटै हो। अहिलेसम्म हजुरले म भन्न चाहन्छु केटी चाहिँ केटा भएको देख्नु भएको छ त? नेभर, विश्वमा कहीँ पनि छैन केटी चाहिँ केटा भएको। तर केटा चाहिँ केटी किन हुन्छ भन्दा तपाईँको त्यही हो, मेकअप गर्छ, तपाईँको आफूलाई अलिकति भोइसमा चेन्ज गर्छ, अलिक लुक्समा चेन्ज गर्छ, अहिले विभिन्न छ नि त अहिले ब्रान्डेड युरोपियन मेकअपको आइटमहरू छ, त्यो लगाएपछि मलाई पनि बनाउन सकिन्छ। मैले पनि टिकटकमा साइड लगाएर नाचिरहेको हुन्छु, अनि तपाईँको अब त्यो अब चेस्ट हालेको हुन्छ, केटाहरू झुकिन्छन्, ओहो राम्री राम्रो हुन्छ, सबै फेस हेलमेटहरू निकालेर टक्क फेस देखाएको थियो, ओ यो त केटाहरू चाहिँ छक्का रहेछ भन्छन्। त्यसले यो त्यो कस्तो नि भ्रम हो। यो तेर्सो लिङ्गी भनेको उनी हो तपाईँको, एक्चुअली त्यो मान्छे नै हो क्या, त्यो केटा केटा नै हो, केटी केटी नै हो। तर हाम्रो चाहिँ यो हुन्छ नि यो हेराइमा फिलिङमा डिफ्रेन्ट परेको थियो।
ए त्यसो भए हेराइमा र फिलिङ्समा मात्रै डिफ्रेन्ट हो।
हजुर। मसँग दुई तिनजना तेर्सो लिङ्गीले पनि काम गर्नुभयो होइन, धेरैले काम गऱ्यो भने ए कतिले मलाई अनि फोन पनि गर्ने, ओ यो केटी रहेछ केटा रहेछ, त मलाई थाहा छ नि त केटा र केटी के हो भन्ने कुरो होइन। कसरी टच गरेको, कस्तो हटमा आएको अरे, मेरो साथी हो त्यो केटा हटमा नआएको भने जस्तो होइन, कस्तो नाङ्गे आएको भन्छ होइन, नाङ्गे त आइहाल्छ, केटा केटा नाङ्गे आउँदैन त नि, त्यो केटी नै होइन त्यो।
अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकलाई के भन्न चाहन्छु भने या नेपाली ब्रोले जति पनि भिडियोहरूमा काम गर्यो, नयाँ नयाँ केटीहरू लिएर आयो उसले, खास अब केटीहरू अहिले मसँग काम गर्ने केटीहरूले धेरै कामहरू पनि पाउनु भएको छ। किनकि हाम्रो यो मिडियामा आएर तपाईँहरूले बोलाएर हामीलाई इन्टरभ्यू गरेर यो संसारभर पुर्याइदिनु नै हाम्रो एउटा भाग्यको कुरा हुन्छ। किनकि मान्छेहरूले कस्तो नि अब त्यहाँ को हो यो भनेर चिन्ने मौका पाउँछन्, अनि उनीहरूले त्यहाँ अब उनीहरूको क्वालिफाइड आफ्नो योग्यता अनुसार काम पाउँछन्। अनि त्यस कारण म के भन्न चाहन्छु भने यो मिडिया मार्फत चाहिँ आम यो संसारभर छरेर बस्नुभएका मलाई चिन्नुहुने हाम्रो मिडिया मार्फत हेरिरहनुभएका यो दर्शकहरूलाई चाहिँ आउनुहोस्, तपाईँहरूलाई पनि दुःख सुख केही छ भने मनमा हाम्रो यो डायमन्ड अनलाइन के डायमन्ड नेपाल टिभीबाट चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरू मनमा लागेका कुराहरूलाई चाहिँ हामीले चाहिँ प्रसारण गर्छौँ। र म त के भन्न चाहन्छु अन्त्यमा, अब खास मेरो चाहिँ नेपाल बस्ने बाहिर जाने आउने कम भइरहन्छ र म एक्चुअली यस्तो बाहिर गएर पैसा कमाउने काम गर्ने धनी बन्ने मेरो त प्लानिङ छैन। एक बारको जिन्दगी हो, कम्फर्टेबल लाइफ बिताउने हो, सबैको आँखाको नानी हुने हो, सकिन्छ भने अरूलाई दिने हो, अरूको सकिन्छ भने अनि अरूलाई ढाँट्ने छल्ने गरेर हिँड्नु नपरोस्, म त्यस्तो चाहन्छु। र मान्छेलाई फेरि पुग्नु त जति भए पनि पुग्दैन। हुन त म पनि अब यहाँ काठमाडौँको नै बासिन्दा त होइन, अब स्ट्रगल गरेर हल्का घरहरू बनाएको छु। अनि घमण्ड गर्नुहुन्न, किन म एकदम घमण्डी थिएँ कुनै बेला, तर अहिले थाहा भयो कि अब एकछिन मिठो खाँदैमा, एकछिन मिठो राम्रो लाउँदैमा त्यो लाइफ होइन रहेछ। लाइफ भनेको स्ट्रगल, लाइफ भनेको लङ लास्टिङ छ। सबैको आँखाको नानी हुनु नै ठुलो कुरो हो, प्राउड हो। म त्यही चाहन्छु, दर्शकहरूलाई पनि त्यही भन्न चाहन्छु, तपाईँहरू घमण्ड नगर्नु होला। आफूमा के छ पिर मर्का भने आउनुहोस् हाम्रो डायमन्ड नेपाल टिभीमा।
हस्, thank you. यहाँ।